नमस्कार सबैमा। आज अंग्रेजी 24/11/2025 तारिक पश्चिम शदिया आञ्चलिक अन्तर्गत चापाखोवा गोर्खा भवनमा पश्चिम शदिया आञ्चलिकको कार्यकारिणी सभा आयोजित हुन्छ र उक्त सभामा विभिन्न विषयहरूमा सल्लाह परामर्श गरिन्छ। विशेष गरी इलेक्सन कमिसन अफ इन्डियाले आसामभरि नै भोटर्स तालिकाको स्पेसल रिभिजन गर्ने प्रक्रिया जुन सुरु गरिएको छ त्यस विषयमा वितङ तरिकाले चर्चा हामीहरू गर्छौँ र 22 नोभेम्बरदेखि सुरु भएको स्पेसल रिभिजन आउने 20 डिसेम्बरसम्म चल्नेछ र यो रिभिजनमा एक्जिस्टिङ भोटर्सहरूको फिजिकल भेरिफिकेसन बिएलओहरूले घर घर गएर गर्नेछन् र यसमा कसैको नाम छुटिएको छ र या अन्तर्भुक्त गरिनेछ भने त्यो पछिल्लो क्रममा हुनेछ। र साथै अखिल असम गोर्खा छात्र सङ्घले अहिले 50 वर्षमा पाइला हाल्न गइरहेको छ र जुन गोल्डन जुब्लीको ओपनिङ सेरिमोनी आउने 26 र 27 तारिक डिब्रुगढ स्थित दुलियाजानमा हुन गइरहेको छ र त्यस विषयमा पनि हामीहरू वितङभावे यसमा चर्चा गर्छौँ र सद्याबाट हामीहरू कुन प्रकारले सहाय सहयोग गर्न सक्छौँ त्यस विषयमा पनि आज चर्चा हुन्छ। क्रममा म यो कुरा पनि उल्लेख गर्न चाहन्छु कि सद्यामा भर्खरै भएर गएको गोर्खा महोत्सव 2025 को बारेमा म एक दुई कुरा यहाँ स्पष्ट राख्न चाहन्छु। गोर्खा युवा मञ्च भन्ने जुन गुट छ त्यो गुटको उद्योगमा भएको यो अनुष्ठानमा आक्सुको कुनै सहाय र सहयोग छैन र कुनै सम्पर्क पनि रहेको छैन। यो कुरा आज यही प्रेस मिट मार्फत म स्पष्ट गर्न चाहन्छु। भए पनि त्यही अञ्चलमा आफ्नो घर छेउमा जुन एउटा अनुष्ठान हुँदैछ, हाम्रा हुनसक्छ हाम्रा एक दुईजना शाखाका भाइहरूले गएर उहाँहरूलाई सहयोग गरेका होलान्, तर यो होइन कि आक्सुले गएर उहाँलाई साथ सहयोग गरेको छ, हामीहरू यो भन्न सकिँदैन। अब आक्सुको सहयोग किन गरेन भन्ने क्वेसन वा यस विषयमाथि हाम्रो जनमानसमा एउटा क्वेसन एराइज हुन सक्छ र भन्ने हो भने आज गोर्खा युवा मञ्च कहाँबाट सुरु भयो, ठाकुरी भाइको केस के थियो र बडगडामा आक्सु जिल्ला समितिले बार बार मिटिङ किन गर्नु परेको थियो त्यो बेलामा, यी सब कुरो आक्सुको मञ्च व्यवहार गरेर भएको हुनाले जिल्ला समितिले आञ्चलिकको शाखाहरूदेखि नयाँ नयाँ भाइहरूलाई लिएर एउटा नयाँ युवाहरूलाई लिएर एउटा पश्चिम शदिया आञ्चलिक गठन गरेको हो। आञ्चलिकका भाइहरूको नलेज जिरो हुन त स्वाभाविक नै हो। जुन भाइहरूले आज आञ्चलिक लाई शक्तिशाली पार्नको लागि आज आफ्नो समय, आफ्नो कमाउने बेला, आफ्नो जोस जाँगर सबै जातिको हितको लागि अर्पण गर्नु नि यो भाइहरूको जिरो नलेज नै हो। र अन्तमा यो म र यी भाइहरूले जातिलाई लिएर राजनीति गर्न नजान्नु यदि जिरो नलेजै हो भने नि हो यो जिरो नलेज भाइहरूको कर्महरू यदि हामीहरू भन्न जाँदाखेरि धेरै छन् र हामीहरू 2-3 दिन बसेर भन्दा पनि ती सकिँदैन। र आज सद्याका दुइटै हाम्रा आञ्चलिक पुव र पश्चिम ती आञ्चलिकमा जुन भाइहरू छन् नि, वेल एडुकेटेड भाइहरू छन्, ग्रेजुएसनदेखि लिएर पोस्ट ग्रेजुएसनदेखि लिएर पिएचडी गर्नेसम्मका हाम्रो भाइहरू छन् र हजुरहरूले यी भाइहरूलाई लिएर चाहिँ कुनै प्रकारको त्यस्तो खालको टिप्पणी दिनुहुन्छ भने म केन्द्र समिति भएर स्पष्ट भन्न चाहन्छु, हेर्नुहोस् आउँदो दिनहरूमा खालि हजुरको तर्फबाट वा जुनै पनि कसैको XYZ हाम्रो भाइहरूको वा भाइहरूलाई लिएर यदि कसैले के भन्छ भने नि सबसे खडा हामीहरू अगाडि हुनेछौँ, यो कुरा स्पष्ट छ। म आक्सु केन्द्र समितिको सह शिक्षा सचिव, उहाँसँग मेरो कुनै मनमुटाव छैन र त्यसरी प्रचार गरिएका कुराहरू सत्य होइन भन्ने कुरा समेत स्पष्ट पार्न आवश्यक ठान्दछु। धन्यवाद। जयतु जननी आसाम, जय गोर्खा।